स्वदेशी उत्पादनलाई प्रयोग गरौँ, परनिर्भरताको अन्त्य गरी आत्मनिर्भर बनौँ भन्ने मूल नाराका साथ पश्चिम नवलपरासीको बर्दघाटमा नेपाली जुत्ता चप्पलका स्टल शुभारम्भ गरिएको छ। बर्दघाट मिनि मार्ट प्रा.लि.ले शुक्रबार एक कार्यक्रमका बीच बर्दघाट नगर प्रमुख शम्भुलाल श्रेष्ठबाट उद्घाटन गरेर नेपाली जुत्ता चप्पलका स्टल शुभारम्भ गरेको थियो। बर्दघाट मिनि मार्ट प्रा.लि.का सञ्चालक निर्मल पौडेलको अध्यक्षतामा भएको शुभारम्भ कार्यक्रममा बोल्दै नगर प्रमुख श्रेष्ठले नेपाली उत्पादनको प्रवर्धनका लागि गरिएको नयाँ प्रयास आफैमा महत्त्वपूर्ण रहेको बताउँदै बर्दघाट नगरले सञ्चालन गर्ने कोसेली घर सञ्चालनका लागि समेत नगरपालिका सहकार्य गर्न तयार रहेको धारणा राख्नु भएको थियो।
ब्रान्डेड चिज बुटवलमा पाइने चिज यहीँ पाइयो भनेपछि धेरै ग्राहकहरू हाम्रो क्षेत्र पनि धेरै छ।
त्यसैगरी श्राउल गाउँपालिकाका अध्यक्ष सुखाडी चौधरीले बर्दघाटमा खोलिएको नेपाली जुत्ता चप्पलका स्टलले श्राउलका जनतालाई सँगै समग्र जिल्लावासीलाई सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको थियो।
स्वदेशी उत्पादनलाई विशेष गरेर फोकस गर्ने उद्देश्यले यो मिनिमार्ट सञ्चालन गरेकोमा हामी सरावलवासी पनि खुसी छौँ र जिल्लाभरिकै सम्पूर्ण ग्राहकहरू एकचोटि यो मिनिमार्ट भिजिट गर्न आउनुहोस् भनेर म आग्रह गर्न चाहन्छु।
बर्दघाट उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष मिन्द्रा शर्मा, श्राउल उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुशान्त घिमिरे, दिव्यज्योति बहुमुखी क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष पुण्यप्रसाद पौडेल, न्यू लाइफ बोर्डिङ स्कुलका प्रिन्सिपल सन्तोष अधिकारी लगायतले सबै प्रकारका नेपाली जुत्ता उद्योगीहरूले उत्पादन गरेका जुत्ता र चप्पलहरूको स्टल एकै स्थानमा हुनुले उपभोक्ताहरूलाई सहज हुने बताउनु भएको थियो।
अब यहाँका स्वदेशी उत्पादनलाई जसरी प्रवर्धन गर्नका निमित्त अब विदेशी जुत्ताहरूको प्रतिस्पर्धा बजारमा आइरहँदाखेरि तपाईँले नेपालको स्वदेशी उत्पादन, नेपाली श्रमिकले, नेपाली नागरिकले बनाएका उत्पादन यो जुत्ताहरू आकर्षक, राम्रो, बलियो, भरपर्दो यो स्टलमा हेरिरहँदाखेरि अत्यन्त खुसी पनि लाग्यो। त्यस कारणले गर्दाखेरि यहाँका नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन मेहनत र सङ्घर्ष गर्नुभएको छ, यो जुत्ता मात्रै होइन कि अन्य विभिन्न किसिमका नेपाली उत्पादनहरूलाई पनि यसरी बजारमा उत्पादन गरेर यहाँ चाहिँ यसरी स्टल राख्न सकियो भने अझै नेपाली बजारले अझै विदेशी बजारलाई अझै डाउन गर्न सक्छ।
नेपाली उत्पादनमा जोडिँदाखेरि अहिलेको वर्तमान अवस्थामा स्वरोजगार सिर्जनालाई प्राथमिकता दिएको भन्ने बुझिन्छ। किनभने अहिले नेपाली युवाहरू सबै धेरैजसो युवाहरू 12 पास गरिसकेपछि विदेश पलायन भइरहेको अवस्थामा नेपाली उत्पादनलाई नै प्राथमिकता दिनु भनेको स्वरोजगारको विदेश जानु युवाहरूलाई पनि रोक्ने एउटा पहल पनि हो भन्ने मैले आफूले बुझेको छु।
नेपाली स्वदेशी मुलुकको उत्पादन अथवा चाहिँ स्वदेशी जुत्ताले चाहिँ अहिले मैले गएर सबै हेरेँ, विद्यार्थीदेखि लिएर शिक्षक, आम अभिभावक र बिहान साँझ मर्निङ वाकदेखि लिएर इभिनिङ वाक हिँड्ने सबैलाई चाहिँ यो जुत्ताहरू चाहिँ एकदमै सुइटेबल रहेछ र यो जुत्ता चाहिँ म आफू पनि खरिद गर्नको लागि आइरहेको छु।
नेपालका चर्चित फुटवेयर ब्रान्डहरूको सामूहिक सोरुम सञ्चालनका लागि बर्दघाट मिनिमार्ट प्रा.लि.लाई मात्र नभई यस क्षेत्रका उपभोक्तालाई समेत प्रत्यक्ष फाइदा पुग्ने गरी उक्त स्टलहरू सञ्चालन गरिएको सञ्चालकले बताउनु भएको छ।
नभएर सिधै उद्योगीबाट ग्राहकको हातसम्म सामान पुगोस् भन्ने एउटा सोच र भिजनको हिसाबले मिनिमार्टले यो काम गर्न थालेको। हामीसँग सबै साधन स्रोतहरू, र मेटेरियलहरू जस्तै कि यसको सोलहरू यहीँ बन्ने छ, यसका डिजाइनहरू हामी कपी पनि गर्न मिल्छ र अनि नेपाली उद्योगले चाहिँ अब भोलि केही भयो भने वारेन्टीका कुरा भए होइन, त्यो दिन सक्छ, विदेशी ब्रान्डहरूले दिन सक्दैन। कम मूल्य, नेपाली श्रम लागेको हुन्छ, सिप लागेको हुन्छ, रोजगार सिर्जना हुन्छ। हाम्रो एउटै थेगो छ, Be Nepali, buy Nepali, sell Nepali भन्ने थेगो छ।